लु है, लु है यहाँ।
सुन्नु न,
सर र र र र, ए स्टिलको भाँडामा यो पक्लिन्छ बहिनी।
कसम।
ए के भएको? अलिक कोल्टे भयो क्या, यसलाई मिलाउनु पर्छ ए।
ओ जिन्दगी
ए सौदा ल्याइकन आएको। आज चाहिँ हाम्रो एकदमै स्पेसल छ हो। से हाई, हाई भने प्रयास, हाई भन्। यहाँ एउटा उयो भन्न आँटेको छ है, जोक्स डायलग भन्न आँटेको छ, भन त।
मलाई त आउँदैन।
हेर्न त्यो केटालाई। ए के अरे लाफिङ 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 है। Hi guys, welcome back to my channel. आज त मेरो ऱ्यान्डम भ्लग हुँदैछ हो। तपाईँहरूले हेर्नु ल कस्तो देखेको मलाई त यहाँ। यो के हो? तपाईँहरूले पनि गेस गर्नु सक्नुहुन्छ गाइस। यो चाहिँ रहेछ सिमराया होइन। यहाँ हेर्नु त यी सिमराया कति धेरै लो। यति चाहिँ हाम्रो गाउँमा पनि हुँदैन। यहाँ
चाहिँ हामीले पाएको यहाँनिर माग्ने
अहिले यहाँ डरै डरै ऊ माग्नु गएर दिदीहरू हो। बो यी ड्याममै छ लु हेर्नु त गाइसहरू, यस्तो सिमराया चाहिँ मैले जिन्दगीमा फर्स्ट टाइम देखेको हो। चाहिँ खोलामा पनि हुँदैन र यहाँ रहेछ पन्जाबमा सिम। अबे मरे हौ गाइस, लडेर मर्ने रहेछु म चाहिँ। यिनीहरूले चाहिँ खाँदैन रहेछ, किनभने यो मधेसीहरूले चाहिँ खाँदैन रहेछ हो। हामीलाई लागेको थियो खान्छ जस्तो लागेको थियो, ए तर खाँदैन अरे, टिपेर लैजाऊ भन्यो हो। नेपालीहरू त हो, अब नेपालीले नखाएको के छ, केही छैन।
बाथरुमको पानी
बाथरुमहरूको पानी होला, अब के गर्नु। ए भिटामिन हो, खानुपर्छ।
घिन पो लाग्यो।
घिन लाग्यो है।
म त खान्न, तिमीहरू खान्छ भने लैजाऊ है।
ए अब त्यस्तो भन्छ अन्त।
अनि कत्रो कत्रो फैलिएको उयो बाथरुमको पानी सबै आउँदो रहेछ नि त।
भयो यति लैजाउँ, यताको चाहिँ लैजाउँ न बरु, त्यता त होइन ल हौ। ए केही हुँदैन हौ, मान्छेहरूले गुमा रोपेको त खान्छ अब।
किचनको पानी आउँदो रहेछ पुरा, त्यही भएर सप्रेको।
अम्बै मरे, बदबु पनि यस्तो आइरहेछ कि गाइस, के भन्नु, टोइलेट गनाएर यहाँ म त फेन्ट हुन आँट्यो, म त आउँदिनँ अब। यहाँ छ हाम्रो दिदी, हाई भनिदिनु त। आज मेरो ऱ्यान्डम भ्लग हुँदैछ मेरो आज चाहिँ यहाँ, ऱ्यान्डम एकदम अचानक नसोची बनाएको भ्लग हो मेरो चाहिँ यो चाहिँ। नसोची
हामीले कर गरेर
कर गरेर। यो भित्केको क्वार्टरहरू चाहिँ नदेखाउँ होला। दिदीलाई चाहिँ नानीले एकदमै तङ गरिरहेको छ। अन्त आजको हाम्रो प्लानिङ के छ है, गएर हामी चाहिँ यहाँ सौदा ल्याइकन आएको। आज चाहिँ हाम्रो एकदमै स्पेसल छ हो। म चाहिँ गएको है खान्न बरु सिमराया हो। कस्तो कालो देखेको हो मलाई त, म त यहाँ आएर कस्तो नराम्री भएछु यार। हाम्रो मङ्किसहरू त यहाँ छ, 2 monkeys. After long time gap चाहिँ मेरो आज भ्लग स्टार्ट भइरहेको छ। से हाई, हाई भने प्रयास, हाई भन्, से हाई दिबु। नाइट भ्यू चाहिँ यस्तो भइरहेछ। ए वाउ, हाई। उसको नाम चाहिँ साइना हो, मेरो पडोसी दिदीको छोरी। हामी चाहिँ सौदा ल्याइकन आएको हो। अन्त आज मलाई भ्लग बनाऊँ बनाऊँ लाग्यो, त्यही भएर चाहिँ मैले सिमरायादेखि स्टार्ट गरिदिएको नि मेरो भ्लग चाहिँ। अझै नपुगेर छाक नपुगेर दुईजना चाहिँ फेरि टिप्नु गइरहेछ हो। देखाउँछु ल म। ऊ पर फेरि जाँदैछ यिनीहरू चाहिँ, घिन पनि लाग्यो भन्छ हो, दुईजना सिमराया टिप्नु जाँदैछ। हुनु पनि कस्तो अचम्मै पाउँदो रहेछ नि त यहाँ त। छिटो छिटो सेट टाइम हुनु लाग्यो गाइस। अहिले टाइम भयो तपाईँको 5:19, 5 बजेर 19 मिनट गयो। अब सनसेट टाइम हुनु आँट्यो। आजको एकदमै दामी देखिरहेछ क्या आज चाहिँ भ्यू चाहिँ। ए हाम्रो बिल्डिङमा चाहिँ यस्तो क्युट क्युट बेबीहरू छ। झानु पुरा रुवाएछ उसको मम्मीले चाहिँ हो, उसलाई चाहिँ मेरो झानुलाई सारालाई पचाउँछ मलाई चाहिँ पुरा उसले चाहिँ हो। हाई। अब मैले चाहिँ यस्तो काम पाएको चाहिँ अहिले यहाँ आएर चाहिँ नानी डुलाउने हो। सारा।
जानु हाम्रो घर। भर्खरै फ्यामिली प्याक लिएर आएको थिएँ आइसक्रिम हो, अब खानु आँटेको। त्यही भन्दा पनि पुरा भन्दा पनि पुरा खानु मन लागिरहेको थियो हो, आइसक्रिम लिएर आएको थिएँ। अन्त यहाँ पनि दिइसकेँ, यहाँ ठुलो नानीलाई पनि दिएको छु मैले। ऊ दुईजना है त्यहाँ भुइँमा एउटा नछरी खाने, दुईजना चाहिँ एकदम बदमास गर्छ है यिनीहरू चाहिँ। अब म खाएको ल आइसक्रिम गाइस। हेर्नु न, पुरा गरम छ। घरबाट आएको दिनको आइसक्रिमै खानु पाएको थिइनँ। एकदमै हल्ला। केटीहरूको चाहिँ यस्तै हुन्छ है, केटीहरूको गफ चाहिँ कहिले सक्दैन है गाइस, जति नै गरे नि। एकपल्ट मेरो रुम टुर गराइदिन्छु ल। मेरो रुममा केही छैन। यो अस्ति मैले अनलाइन मगाएको यो पर्दा हो, अनलाइन मगाएको यो पर्दा। यो मेरो प्लान्टहरू छ यहाँ हो, यहाँ मेरो प्लान्टहरू छ। यहाँ पूजा गर्ने बनाएको छु मैले हो, लासेम। यहाँ मनी प्लान्ट राखेको छु। यो सिरो अस्ति ल्याइकन।
तिमीहरूको लाफिङ आज बनिँदैन, 4 घन्टा राख्नुपर्छ अरे निकालेर।
ला ए अँ
हेर भन्छ।
र फाइनली तपाईँहरूले मेरो हातमा यो देख्नुहुँदैछ जुन चाहिँ यो
आज हुँदैन हौ, भोलि चाहिँ हुन्छ हौ।
कसम
कसम भोलि चाहिँ हुन्छ हेर्नु न।
ए तिमीले बनाएको भनेको होइन नि त।
बनाउनु पनि भुलेँ कि दिदी, एकछिन हेर्दै बनाऊ कि।
माडेर पानी निकाल्नु पर्यो।
लु त अब हाम्रो यहाँ क्यान्सल होला जस्तो भयो गाइस। लाफिङ खानुलाई एकदमै एक्साइटेड। अनि उसको छेउमा आउँदैछ क्या, राम्रो देख्छ लाइटको छेउमा। लाफिङ खानुलाई कहाँ गएर सामान पनि लिएर आएँ होइन, छैन अब चाहिँ यसलाई अलिक टाइम लाग्ने रहेछ। केही छैन, अब फेरि अर्को पार्टी सोचिहाल्नुपर्छ अब के खाने भनेर।
भोलि बनाउँ क्यान्सलै हो।
किन हौ नानीहरूको हेर, नानीको आमाहरू यहाँ खानुमा बिजी, नानीहरू चाहिँ यस्तो हुन्छ है यहाँ। 1965को रम यो को कोले खाएको छ कमेन्ट गर्नु होला है।
यो चाहिँ छाक कि छोप हुन्छ यो?
छोप के छाक छाक बनाउँदैछ यहाँ बहिनीले हो, तर अलिकति कन्फ्युज भएछ बहिनी, केही छैन।
यो चाहिँ ग्लुटोन भन्छ है दिदी, ग्लुटोन।
के भन्छ अरे? ग्लुटोन रेडी हुँदैछ यहाँ हाम्रो हो।
यसलाई यस्तो गरेर गर्ने होइन, यो ग्लुटोनलाई
यो भोल्युम घटाउनु अलिक, रेसिपी भन्नु त गाइसहरूलाई अलिकति।
हामीले के भन्छ अरे, मैदालाई नर्मली मुछेर चाहिँ 1 घन्टा जति छोपेर राख्नु होइन। राखिसकेपछि चाहिँ हामीले फेरि एकपटक मुछेर राखेको मैदालाई फेरि मुछ्नु होइन।
ए अँ
त्यसपछि मैदालाई जति कभर गर्न सकिन्छ त्यति नै पानी हाल्ने होइन भाँडोमा।
अँ
त्यसरी राखिसकेपछि हामीले त्यो डो बनाएको मैदालाई चाहिँ यसरी पानीमा घोल्ने, पानीमा घोलेपछि अनि यस्तो निस्किन्छ त्यहाँ मैदाबाट चाहिँ। अनि यसलाई फेरि हामीले तिन चार पटक हामीले धुनुपर्छ। अनि यो चाहिँ यसलाई चाहिँ हामीले ग्लुटोन भन्छ क्या हाम्रोमा। यो चाहिँ पछि देखाउँछ हजुरलाई है।
ओके, अहिलेको लागि यति नै है हजुरहरूलाई आजको रेसिपी। भाइले हेर्छ होला नि, प्रेम भाइले मेरो बुढी खुट्टा बोल्दैछ। खानु मन लाग्ने हो, तर के गर्नु अब नानी कामहरूले बनाउँदैछ, नानी त पक्रिदिनु पऱ्यो होइन, उसको छोरी चाहिँ है। मेरो सानो सानो हेलो सानो, मम्मीले यहाँ बनाउनु हुँदैछ, हामी चाहिँ यहाँ छु। त खिचिराख्नु छ।
अब मैले चाहिँ यहाँबाट चाहिँ यो ग्लुटोन निकालेँ है, यहाँको छानी छानी होइन। यसरी चाहिँ हामीले लगभग चारदेखि 5 पटकसम्म यसलाई हामीले लगातार धुनुपर्छ होइन।
जोडले बोल्नु चाहिँ। ए यसको चाहिँ बनिन्छ कि यसको बनिन्छ?
यसको चाहिँ हामी त्यो कोरो हुन्छ नि, हो यसबाट बनिन्छ होइन।
ए
यसलाई चाहिँ हामीले यसरी छान्यो है,
ए यसो गर्नुपर्ने है गाइसहरू।
यसरी छानिराख्ने होइन। तर भाँडा चाहिँ धेरै ठुलो भयो,
यसमा बनाऊ अब।
हुन्छ यसमै हुन्छ। यसले चाहिँ यसमा लगभग 4देखि 5 स्टेप हुन्छ होला।
कतिवटा स्टेप चाहिँ गर्नुपर्ने रहेछ यसमा?
अब यसलाई चाहिँ हामीले अब निस्केको पानीले चाहिँ हामीले लगभग 3देखि 3.5देखि 4 घन्टासम्म चाहिँ नहल्लाइकन राख्नुपर्छ है।
ल यसरी बनाऊ, 4 घन्टा राख्नु है, नहल्लाइकन लु फ्रिजमा राख त।
होइन, अहिले अलिक ठन्डा छ नि त, ठन्डामा चाहिँ फ्रिजको जरुरत छैन।
ए हुन्छ। किन बसाउनु?
चाहिँ फ्रिज चाहिन्छ। यसलाई चाहिँ हामीले 4 आवर्स है।
लु अब यो चाहिँ आफ्टर 4 आवर्स बाद चाहिँ हो रेडी हुन्छ। यो चाहिँ अब फ्याँक्ने।
यसलाई चाहिँ मैले अब कन्टिन्यू धुन्छु, हेर्नु है।
ए
मैले धोएको प्रोसेस।
खै बच्चाहरू यहाँ नै यस्तो हुन्छ हौ, नानी कामहरू साह्रै बिजोग हुन्छ हौ। बच्चाहरू यहाँ राखिदिन्छु ल म यो भिडियो बनाउने। पूजा पनि गरिसकेँ मैले हो। दिदीले पनि आज चाहिँ म सँगसँगै सेवा गर्यो है। यो कस्तो राम्रो रहेछ यसको स्मेल क्या, पर्फ्युम जस्तै। अन्त मैले चाहिँ खुकुरी पनि राखेको छु है, राति डर लाग्छ भनेर त्यसले सुन्दा। यहाँ हेर्नुहोस् है, यस्तो गर्छ हो। लेख्नु चाहिँ लेख्छ तर पढ्नु चाहिँ मान्दैन, ड्रइङ गर्नु खालि मान्छ। हामी चाहिँ भर्खरै डान्स प्र्याक्टिस गरेर पनि हो, दिदी र बहिनी चाहिँ गयो त्यो के अरे त्यो लाफिङ बनाउनलाई चाहिँ हल्का उयो बनाउनु 4 घन्टा जस्तो राख्नु पर्दछ नि त, त्यसलाई पास आउनु दिनु पर्दछ। त्यही भएर अहिले कति भयो भन्नु त टाइम तपाईँको 8:10 भइरहेछ होइन। हामी नभनेको पनि त्यो 6 बजीहरू राखेको है, 6 7 8 2 घन्टा त भएछ, 8 9 नभनेको पनि 10 9:30 10 बजी त ठ्याक्कै रेडी हुने रहेछ हो। अन्त बहिनीहरू त्यति बेला भाइहरूलाई दाजुहरूलाई खाना दिएर आउँछु भनिरहेको छ। अन्त त्यति बेलासम्म चाहिँ अब मैले एक दुईवटा काम लाफिङको लागि यहाँ रेडी गर्दैछु तिल। यहाँ बहिनीले यो लाफिङको मसला है मसला रेडी गर्दैछ। अहिलेको बज्यो 10, टक्कै 10 बज्यो। म चाहिँ यहाँ यिनीहरूलाई पर्खिँदा पर्खिँदा भइहाल्यो, भोक लागेर झन्डै मऱ्यो,
कस्तो भोक भात मलाई पनि नखाइकन आएको। अनि मलाई यो टेस्ट अहिलेसम्म गरेको छैन, मलाई यो टेस्ट गर्नु छ क्या।
त्यही भनेर भात नखाएको। कति बन्दियो
यस्तो भोक लाग्यो
भनेको हुन्न।
मलाई, कसले खाऊ भन्दा
ए टोपी टोपी लगाएर ए मलाई आज किन निदा लागेको, कस्तो निदा लागेर भोक लागेर।
होइन हजुर, धेरै उनको प्र्याक्टिस गर्नुभयो नि त, त्यही भएर दिदी।
फेरि दिदीले एप्पल ल्यायो हो, एप्पल खाएँ, त्यहाँबाट यसको दुई चम्ची म्यागी खाएँ।
दुई चम्चा म्यागी।
लागेको नि हामीलाई फर्स्ट टाइम अरे नि त दिदीको चाहिँ, त्यही भएर सब्जी मात्रै खाएर आएको तरकारी मात्रै।
मलाई खान मन परेको होइन।
भोक लागेको मलाई खाएर किन मलाई टेस्ट गर्नु छ
उसले त खायो, उसले त खायो पक्कै हो, खायो उसले चाहिँ।
म चाउ खाइबस्छु भनेर।
एकदम।
उसले त खान्छ र खाएर आएछ र त उसले, त्यही भएर कोरियन चाहिँ किन भन्दा चाहिँ हामी चाहिँ यो मात्रै खाएर सुत्नु। ए हामीले चाहिँ यो रामेन पनि खान आँटेको, तर अन्डा पनि भयो हुन्थ्यो है, अन्डा त मेरोमा मात्रै छ।
ए हुन्छ, मेरोमा त म ल्याउँछु, म ल्याउँछु। मेरोमा।
नाइट पार्टी सुरु हुँदैछ है भर्खर 10 बजी।
हजुर।
बुढाहरू सुतेर मात्रै गर्ने हो यो पार्टी चाहिँ।
अहिले कतिखेर फोन आउँछ मेरो चाहिँ थाहा छैन है।
नानी उठ्यो भन्छ त यिनीहरूको, मेरो त नानी ठुलो छ, त्यही भएर मलाई केही प्रब्लम छैन। यिनीहरूलाई चाहिँ नानी उठ्यो फेरि आधीमै छोडेर जानुपर्छ।
अनि सुत्नु त मेरो नानी सुतेन हौ।
भाइले
राति सुत्दैन हो त छोरी।
के थाहा ऊ आफै सुत्यो त मजाले, मैले नसुत्नु
किन सुताउँदा नसुताउनु नि त।
त कस्ता खेल्यो त्यो आज अनि
भन्नु थकै नि आउनु
तर उसले चाहिँ पिरो खाँदैन नि त, पिरो पऱ्यो भने त रुन्छ है फेरि ऊ चाहिँ हो, मन पनि पुरा दुखाउँछ।
अस्ति रुवाएर हो।
होइन प्रेरणाले यत्रो डल्लै बनाउनु अरे, लास्टमा पिरो हालिदिनु सबैमा, रुएर भक्क नै फुटेरै जान्छ।
अरे मुटु चिरा चिरा।
दिदीलाई फेरि यिनीहरूले पिरो हालिदिएर हामीलाई पुरा सरप छ, पिरो हालिदिएर हो आँखाबाट आँसु चुयो भन्छ है। केटी त अचम्मैको छ है, पिरो खाँदैन है उसले चाहिँ, एकदमै पिरो खाँदैन है, दिबुले जतिको पनि खाँदैन
अस्ति खायो भने दिदीहरूले ल्यायो नि।
साँच्चीमै रहेछ।
पिरो। लु बरु दिपुले साइनाहरूले खान्छ मसला
दिपुले बरु दिपुले मेरो छोरीले खान्छ, मेरो छोरीले।
ए निम्बु तुरुक्क हालिदिनु न।
निम्बु ए के अरे लाफिङ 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 है।
लाफिङमा यो त सुप भयो है।
ए यो सुप अरे, ए चिसो खाने सुप,
लाफिङ चिसै हुन्छ दिदी।
चिसो जाडो भएर नि चिसै खाने, चिसो त चिसो हुन्छ है लाफिङ होइन।
त्यसको त नमक चाहियो कि चाहिएन?
चाख्नु त हेर त यस्तो हावा भएको।
सब्जी मात्रै खाइरहनु भयो।
लु हाम्रो लाफिङको भर्खरै सुप रेडी भयो मसला।
भोलि म रुन्छु नि फेरि।
यसकै लागि चाहिँ हामीले 4 घन्टा वेट गरेको है।
4 घन्टा 10 बजेर 12 बज्ने रहेछ यो खाँदा चाहिँ। भोलि बिहान सिधै हुने रहेछ, आज बनाएको भोलि खानु।
राति बनाइराख्नु ठिक हुँदो रहेछ है दिदी।
अँ बरु है राति बनाइराख्यो भने चाहिँ भोलि बिहान ठिक्कै। हामीले चाहिँ तर अझै खानु मन परेको नि त, त्यस्तो भएको क्या।
हाम्रो चाहिँ हतार हुन्छ जेमा पनि होइन।
के भन्छ जस्तै प्रेग्नेन्ट हुनेहरू त्यस्तो हुन्छ नि, खाइहाल्नु देख्यो कि खाइहाल्नु, त्यस्तै खाइहाल्नु मन लागेको क्या। अन्त राति होस् कि जेसुकै होस् त्यही भनेर खाइहालेँ है।
दिदी बेसार त तहाँ
मोमोको भाँडा देखेर नहाँस्नु है,
ठिकै देखिरहेछ।
दिदी घरबाट ल्याएको है उहाँको चाहिँ।
त्यो झुट बोल्नु पाइन्न। मैले मोमो बेच्छु अनि मोमो पसल छ मेरो, आउनु होला।
दाजुले बेच्नुहुन्छ नि त कम्पनीमा।
यहाँ हेर्नु न।
ए यहाँ चाहिँ के हुँदैछ भन्छ होला पडोसीहरूले पनि है, जहिलेको जहिले हल्ला।
भन्छ मेरो वेटर
बिचरा 9 महिना
मेरो काम।
10 महिनाको नानीको आमालाई हेर यहाँ रातभरि काम लगाएको हामीले, के प्रेम भाइले मार्छ होला अहिले। ए
10 महिना र त्यो 3 महिनामा कति फरक छ? म पनि
नानी उठ्यो
म त नानी खानु भन्दिनँ।
अनि मऱ्यो नि।
होइन, तपाईँको त अलिक ठुलो भएको छ कि उसको त बिचरा राति पुरा रोइरहेको हुन्छ, मै सुन्छु नि त। बिचराले चाहिँ यहाँ लासेममा हेर्नु त यी रङ बिरङको टफी चढाएछ, बिचरा खानु भनेर दिएको ल्याएर चढाएछ। सिक्छ मेरो छोराले, ज्ञानी मेरो छोरा। ए यो खुकुरी नचलाऊ है दिपु ल। लु है लु है यहाँ सर र र र र ए स्टिलको भाँडामा यो पक्लिन्छ है बहिनी।
ए सुन्नु न, स्टिलको भाँडामा होइन हाल्नु त्यो पग्लिन्छ।
कसम
ए के भएको
जिन्दगी भएर
यो बनाउनेले पनि फेल खायो ल, हुँदैन ल तिमी जाऊ घर।
एउटा भाँडा मैले देखेँ त्यो हालिदिइहालेँ कि
त्यो पहिला बनाइहाल त, एउटा उयसमा हाल न, एउटा त उयसमा हाल।
यसमा
यसमा यो नि त।
हो त्यसमा पनि हाल यार।
दिदीले उकाइदियो।
मेलामेन
ए खै हामी त प्लेटै भन्छौँ, म के के भन्छु।
अलिक भाषा मिल्दैन हाम्रो चाहिँ, यिनीहरू नेपालको पऱ्यो न हामी यता।
अफगानिस्तान भेष भेष बनाएको देश।
के हो दिदी?
म त होइन हुन्छ होला भनेर, ए होस् अब बहिनीले हालेको है भनेर दिदीले नभनेको मेरो तिम्रो लाफिङसँगै भाँडा पनि
के हो दिदी?
लाफिङसँगै भाँडा पनि पाक्दैछ। ए यो त चुन्छ होला हौ त, अलिक कोली भयो क्या, यसलाई मिलाउनु पर्छ। ए दिदीले त यो भिडियो बनाउनु त, म यो बनाउँछु।
वा जिन्दगी
चिया आज नखाउने रहेछ।
भाइ तर्सेर आउनु होला नि, प्रेरणालाई के भयो भनेर।
काइसु के दिदी?
आलु काट्छु है म ल, अलिकति यो बनाउँछु।
होइन दिदी, के मिलाइदिनु न, हात पट्टै लाग्यो।
एकछिन छुरी खै खै छोड त दिदी।
उसलाई
आलु कहाँ हाल्ने कि दिदी?
आलु होइन हौ, लाफिङ यो कना भयो नि त भनेको, यसले बनाउँछु भनेको।
सजाइदिएको क्या यो चाहिँ, उसलाई सजाइदिएको सजाइदिएको सरी भएछ नि त।
दिदी आलु होइन, दिदी आलु त्यहाँ।
आलु चाहिँ किन हालेको?
यहाँ बनाउँ भनेको मैले।
यस्तो आइडिया हो। ए
मोमो बनाउनु भाँडा रक्सी बनाउनु भाँडा भन्दा कम्ती
ए यता पनि चुन्छ होला है।
लु है, मास्टर सेफहरू खतरा खतरा छ यहाँ।
ला आइडिया भएन नि यो त।
आमा, यो मेरो घरमा आलु थियो कि आलु दिनु है।
यो
यसरी पनि हाल्छु, यहाँ अगाडि पनि हाल्छु।
भयो
यसरी लु भयो।
अलिक कम भयो
भएन भएन।
भयो भएन हौ, फेल खायो फेल।
खै छोरा त्यसो नउठाउनु छोरा।
ना
सिँगान सरीको लाफिङ,
यो होला मजाको
सिँगान सरीको लाफिङ खाएर कहिले ढुङ्गाले खाउँ।
पटक पड्केला त्यहाँको ढुङ्गा।
ए बुढो यहाँ यसरी राख्न, यहाँ आलु
यिनीहरूको तरिका कता हो कता।
भयो होइन हो।
दिमाग हिलाउनु सक्दैन।
र आलुहरू लगाएर एकचोटि आलु बनाइदिन्छु।
दिदी, के जानु गयो हौ?
भोलि सब्जी पार्नु पर्यो।
यो प्रेरणाले खै कस्तो खाले लाफिङ देखाउनु आँट्यो।
अब यो के गर्नु दिदी?
अब यहाँ हाल न, त्यो सिक्दै हुँदैन। छोड्यो बिग्रियो भने खाने छ त अन्त।
त्यहाँ हालौँ न, त्यो चम्चा गएछु।
यो मोबाइलको धनी चाहिँ यहाँ हुनुहुन्छ।
म त प्र्याङ्क गरेर उठाएँ, म त नानी सुताउँदै थिएँ होइन। ला भन्यो लु रेडी भयो हाम्रो लाफिङ। वाउ साँच्चीकै लाग्यो,
अब चाहिँ हो जस्तो है।
अब चाहिँ हो जस्तो फिल भयो यार। नभए अघि त यसले त बनाउँछ जस्तो एउटा। साँच्ची नै दामी बनाएछ है। म लु है दिदी यस्तो हुन्छ दिदी, म त टेस्ट गरेको, दिदीले चाहिँ कहिले गरेको छैन अरे।
दिदीले
आयो
दिदीले यसरी
कस्तो हुँदो रहेछ भनेर, आयो रेला भनेर सब भाँडा पड्काएर यहाँ गऱ्यो। यो चाहिँ के हो?
लाफिङ।
डल्लै बनाएको। अनि यो त के हो खासै? यो चाहिँ के हो? त्यो चाहिँ केमा हाल्छ यो चाहिँ?
फिलिङ हो कि फिलिङ रे।
खोइ के हो के हो
फिलिङ आउनु।
यो लाफिङ खाने भनेको? लाफिङ खानेले यार म त निन्द्रै लाग्यो, कति बजिसक्यो, बनिँदै बनिँदैन, घरि बिग्रिन्छ घरि के हुन्छ हो, निन्द्रै लागिसक्यो भगवान्। लाफिङले गर्नु गर्यो, के गर्नु अब, यो मुखलाई फेरि खानु परेको, नखाए भोलि खाएको भए पनि हुन्थ्यो नि हो, खानै परेको मुखलाई पनि अब बिग्रेर हेर्नु त हाम्रो लाफिङ देखाउनु। यहाँ हेर्नु त यही बिग्रेर यस्तो भयो। लाफिङ एउटा मात्रै राम्रो भएको छ, यो मुनिको मात्रै राम्रो छ, यो पनि बिग्रियो। यो हुँदैछ भर्खर, के मिलेन मिलेन यार। यो पनि कोल्टे भएर आलु लगाइरहेछु। रेडी छ नि। 11 बजिसक्यो, 10 त नागिसक्यो अघि नै। अहिले कति बज्यो भन्दाखेरि 11 बज्नु आँट्यो है। अब कति बेला खाएर कति बेला सुत्नु, कहिले पच्नु, लाफिङले गर्नु गर्यो। भर्खरै रेडी भयो हाम्रो लाफिङ, रेडी गर्दैछ यहाँ बहिनीले। यहाँ म चाहिँ अब यो बनाउनु आँटेको क्रेन्च।
तपाईँ ड्राई मन पराउनुहुन्छ कि सुक्खा मन पराउनुहुन्छ?
म त जस्तो नै खान्छु, तिमीहरू कस्तो मनपर्छ? अलिक कस्तो सुक्खा?
जस्तो नि हुन्छ।
म जस्तो पनि खान्छु। छोरा उता गर न वाची। रामेन करेन्ट चाहिँ सिला दिदीले भिडियोमा हेर्नुहोस् न, करेन्ट हाल्दै भन्दै पनि करेन्ट हाल्दै अँ त्यो पेन छैन मेरोमा त के तिमीहरूलाई राखेको नि त्यसले।
दिदी मन पराउनु हुन्छ?
ल ल
दिदी मन पराउनु क्या?
करेन्ट त्यस्तो मसला चाहिँ तिमी नपिरो खाने होइन, तिमी आफै बनाउँदा यो पनि लगाउँदै कस्तो पिरो तिमीले निकाल्नु अर्कै
अँ, त्यो पिरो न तपाईँले जति हाल्नु हाल्नु कि दोहोरी निकालिदिनु।
यसमा निकाल्नु ल तिमीले म गरी यो कम्ती भएन, यो अझै हाल्नु हुन्छ।
हुन्छ।
अन्त बनाउनु होइन।
है।
गाइस हाम्रो चाहिँ बल्लले रेडी भयो है। यहाँ 11:30 भइसकेछ टाइम। तर के भन्छ, इन्तजार के भन्छ, इन्तजार के फल मीठे होते भन्छ होइन, त्यस्तै भयो सेम। लु हेर्नुहोस् त हाम्रो डिसहरू। यो कोरियन ए के यो रामेन है, यो रामेन हो। अन्त यो चाहिँ हो हाम्रो लाफिङ। हाम्रो all dishes is here, you can see.
क्यान्सी भनिदिनुहोस् न।
टुडुङ टुङ टुङ टुडुङ। लु हेर्नुहोस् त, यस्तो गरेर चाहिँ लु त के के बनाएछ हाम्रो आइटमहरू हेर्नुहोस् त। लाफिङ, यो लाफिङ चाहिँ अलिकति उयो भयो होइन, तर पनि केही छैन, कुनै दिन खुवाउँला। अहिले यो यस्तो भएको छ। शिला दिदीलाई चाहिँ दिने हो हामीले रोलवाले लाफिङ, हामी चाहिँ यस्तो खाने हो।
खै रोलवाला खै कहाँ छ
एउटा छ हौ तपाईँको रोलवाला।
खै
लु सुरु गरौँ है त।
कहाँ?
छोरीलाई दिएको कहाँ बसेर खाने सबै? त्यो चाहिँ यो के है?
मेरो छोरीलाई कहाँ छिर्यो?
त्यो झोलवाला।
ए यत्रो खान सक्छु होला।
ए सरी।
लु यहीँ छ है ल।
ए आमामामा, ल
ल हौ, तपाईँलाई पनि त।
खानुपर्छ ल, अब खानुपर्छ ल।
एक लिनु न त्योसँग, ऱ्यामिङसँग एक लिनु न।
एक लिनु।
एक।
ए एक भनेको रहेछ, एक लिनु
कस्तो ठुलो भएछ, कस्तो सानो भएछ।
एकचोटि हाल्नु त साथीहरू।
एक लिनु अनि
खिच त। ए खास चाहिँ म त यहाँ फोटो खिच्नु पर्थ्यो।
बुमऱ्याङको हाल्नु।
यो फोटो खिचेर थम्बनेलमा हाल्नुको लागि ल मलाई सट्टै उनीहरूलाई यो डिसको।
यसो सेल्फी हान्ने? हुन्छ नि।
यो पनि खिच न पहिला, यो आइटम पनि खिच त, यो टक्कै अगाडि हाल्छु नि त म है। उठेर
यहाँ त खानै सेलाउने भयो नि त।
त्यस्तै भन्छ है केटाले। त्यो स्वाङ ज्यादी हुन्छ म त्यस्तो गरिरहेको
ल है दिदीहरू, दिपु दिदी
थम्बनेलमा हाल्नु।
ल फेरि है उयो टल्क्यो कि
ल यो
यो कसो त यतिकै त नि।
स्टोरी हालिदिइहाल्छु कि।
ए म त खोलेको
ल 1 2 3 गो।
ए भएन भएन,
उ गरेँ, ट्याग गरेँ, भिडियो खिचिरहेको थिएँ नि है।
सेभ गर्नु होला।
1 2 3 गो।
1 2 3 गो।
आऊ दिपो, आऊ दिपो, यो नुडल्सको गर्नु न है, नुडल्स त्यस्तो गरेर गर्नु दिनुहुन्छ।
फेरि एउटा एउटा गर्ने लास्टमा लास्टमा।
यहाँ नुडल्स पो अब फेरि यहाँ नुडल्स आउँदैछ।
सबैलाई थाहा भएर पेनाको कुन चाहिँ भनेर यो साथीहरू सबले चिन्छ नि, सबले थाहा। म पेन हान्नु 1 1 1 2 3 गो।
ए हो,
भयो दिपो, लु खाऊ।
बाबु
खाएँ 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 रिसायो क्या है।
खाएँ गाइस, फर्स्ट बाइट खान्न।
आउँछ रे, आउँछ रे।
बुढाले ल अलग अलग भयो भिडियो
मैले नबलेसम्म आउँदैन।
ड्राई।
यो हो, यो चाहिँ यो ड्राईवाला हो, यो झोल हो, यो मेरो हो। यो खान्छ त
खाउन नि त दिपो,
युज गर्ने
यो
खाउन नि त।
ड्राईवाला।
मैले सक्दैन नि दाजुलाई।
त्यो दिपो भइसक्यो हौ।
भाइहरूलाई बिहान खान्छ नि।
दिदी
हुन्छ
मलाई दिपूले चम्चा ल्याइदिएको नि। यसको उवाला क्या, स्पुनवाला।
स्कुलमा
यसको पनि हुन्छ हौ। ए हो, म थाहा पनि तपाईँको।
खाऊ दिपो, आउन खाऊ यो। अन्त
भुलिने रहेछ।
अन्त वाइफाई खाउन
है त्यो केक बनाउँदा ल।
आउन, बोकिदिन्छ दिपो।
है
हामीले यहाँ एउटा उयो भन्न आँटेको चाहिँ जोक्स डायलग भन्न आँटेको छु, भन त।
मलाई त आउँदैन।
हेर्न त्यो केटालाई कस्तो कालो, कस्तो घिनलाग्दो।
म त छप्री देखेको छु।
हाम्रो पार्टी सकिए, बाई बाई भनेर सबैलाई।
Bye bye.
आइ चप्री
Bye bye.
Parcel लगेर के रे यो लाफिङ बिकेन,
Laughing laughing master.
लाफिङ बिकेन है गाइस। लु जाउ लगेर कस्तो छप्री देखेछु।
टोपी है क्या टोपी।
यो कस्तो खाले पडोसी आएछ हौ हाम्रोमा त।